एकदमै धेरै बाइल्याटरल संयन्त्रहरू छन् हामीसँग, झन्डै झन्डै 34-35वटा संयन्त्रहरू छन्। त्यसको मिटिङै गर्न पनि कहिलेकाहीँ त हम्मे हम्मे पर्छ। टप लेभलमा हुने हाई लेभल एक्सचेन्ज भिजिट बाहेक परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसन छ र त्यस्तै अरू सेक्टरल कमिटिजहरू छन्, जस्तै कमर्स सेक्रेटरीको लेभलमा हेर्ने सेक्टरल कमिटी छ, पावर सेक्टरमा हेर्ने कमिटी छ, त्यस्तै गरेर अरू अरू सेक्टरमा पनि छन्। यदि धेरै संयन्त्रहरू छन्, यसले हाम्रो सम्बन्धको इन्टेन्सिटीलाई, त्यसको डेप्थलाई, त्यसको गहिराई, चौडाइ जेसुकै भन्नुहोस्, त्यसलाई प्रतिबिम्बित गर्छ। यी सबै सन्दर्भमा कुरा गर्दाखेरि हामीले के गर्नुपर्छ भन्ने विषयमा मोरलेस हामी सबैलाई थाहा छ। एउटा लिस्ट बनाउने भन्ने हो भने के के छ हामीले गर्नुपर्ने काम भन्यो भने हामी इजिली लिस्ट बनाउन सक्छौँ, तर कसरी गर्ने भन्ने विषयमा हामी जहिले पनि दुविधामा हुन्छौँ र त्यहाँनिर रिसोर्स, त्यो चाहिँ मटेरियल रिसोर्स र इन्टेलेक्चुअल रिसोर्स दुइटै रिसोर्सको संयोजन कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ। के गर्ने भन्नेमा त्यति दुविधा हुँदैन अथवा मोरलेस त्यो लिस्ट गर्नु सजिलो छ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ हामी जहिले पनि पछि परिरहेको, अर्थात् इम्प्लिमेन्टेसनको पार्टमा हामी जहिले पनि पछाडि परिरहेको अवस्था छ। अब ट्रेडको सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग ट्रेड ट्रिटी छ, त्यो मलाई लाग्छ रिभ्यू गर्ने बेला भइसक्यो। 1996को ट्रेड ट्रिटी धेरै नै लिबरल थियो नेपालको लागि, तर त्यो ट्रिटीमा पछि कालान्तरमा त्यसमा भएका संशोधनहरूले गर्दाखेरि थोरै पहिला जस्तो त्यस्तो ओपन रिजिममा हामी छैनौँ। ट्रान्जिट ट्रिटी फराकिलो हुँदै गएको छ, त्यसले पनि धेरै सहजीकरण गरेको छ। पछि त रेलवे सर्भिस एग्रिमेन्ट पनि हामीले त्यसमा जोडायो हुनाले भयो। अर्को यो अनअथराइज ट्रेडलाई कन्ट्रोल गर्ने मेकानिजम पनि हामीसँग छ। र पछिल्ला दिनमा सबभन्दा महत्त्वपूर्ण विषय, सर्वाधिक महत्त्वको विषय अहिले चर्चा गरिरहेको यो पावर ट्रेड एग्रिमेन्ट जुन भएको छ, यसको जेनेसिस यहाँहरूलाई थाहा छ। 2022को भ्रमण प्रधानमन्त्री शेरबहादुर देउबा त्यो बेला जानुभएको थियो अप्रिल 2022मा। त्यो बेलामा हामीले पावर भिजन स्टेटमेन्ट इन्डिया र नेपालले संयुक्त रूपमा चाहिँ इस्यु गरेको हो र त्यसैको स्पिरिटमा रहेर यो पछि एलटिए लङ टर्म एग्रिमेन्ट, त्यो पनि अब एमओयु मात्रै गर्ने भन्ने कुरा थियो होइन, हामीले त्यो लङ टर्म एग्रिमेन्टै गर्नुपर्छ भने धेरै जोड गरेर अलिकति डिप्लोमेटिक तौरमा पनि कुराकानी भइसकेपछि त्यो एग्रिमेन्ट भयो। बिचमा यहाँ केही समय अदालतमा त्यो अल्झ्यो, अहिले त्यो खुला भएर आएको छ। साथीहरूले देखिरहेको छु, इप्पानका साथीहरूले यहाँ पनि, देशमा पनि, विदेशमा पनि र इन्डियामा पनि पटक पटक विभिन्न अवसरमा गएर त्यो एग्रिमेन्टको बारेमा र यसले प्रदान गर्ने अपर्च्युनिटीको बारेमा प्रशस्त एडभोकेसी पनि गर्नुभएको छ, अवगत पनि गराइराख्नु भएको छ। अब यो हामीसँग आयो 10,000 मेगावाटको कुरा आयो। अब यसलाई कसरी मेटेरियलाइज गर्ने भन्ने कुरा छ। अहिले झन्डै झन्डै 940-50 कति मेगावाट चाहिँ अहिले नेपालले एक्सपोर्ट गर्नु पाएको अवस्था हो। 16वटा प्रोजेक्टबाट बढाएर अहिले 28वटा चाहन्छु पुगेको भन्ने मैले सुनेको थिएँ। अनि यो एक्सपान्डिङ एरिया हो र अब खास गरी यो क्लाइमेट चेन्जको कन्टेक्समा कुरा गर्दाखेरि यो कार्बन फुटप्रिन्टलाई कम गर्दै लैजाने ग्लोबल चाहिँ एउटा प्रयास, खास गरी यो UNFCCC अन्तर्गतको प्रयासमा हामीले पनि नेट जिरो चाहिँ कार्बन उत्सर्जन गर्ने 2045 भनेर भनेका छौँ। यो कन्टेक्समा हाम्रो आफ्नो मुलुकको लागि पनि र भारत अब एउटा भनौँ न वर्ल्डको अहिले फिफ्थ लार्जेस्ट इकोनोमी, अब aspire to be third largest economy soon, अब उनीहरूको पनि यो कार्बन फुटप्रिन्ट घटाउँदै लैजाने पोलिसी अन्तर्गत त उनीहरूको डेडलाइन अलिक पछि राखेका छन्, उनीहरूले 70तिर छ क्यारे, हामीभन्दा अलि पछि। तैपनि अब यो रेन्युएबल एनर्जीको स्कोप बढेर गएको छ। यो बिचमा एकातिर हाइड्रोको कुराहरू आइरहेको छन्, अर्कोतिर यो इन्टरनेसनल सोलर एलायन्स भन्ने इन्डियाले आफै पनि लिडरसिप लिइरहेको अवस्था चाहिँ भर्खरै दिल्लीमा एउटा मिटिङ पनि भयो क्यारे, हामी पनि त्यसको पार्ट भएका छौँ। अब यी सबै सन्दर्भमा यी सबै कुराहरूलाई विचार गरेर अब हामीले महामहिमज्यू खास गरी दूतावासको भूमिका बेला बेलामा यो समस्या पर्ने गर्छ। अघि पनि यहाँ साथीहरूले भनिसक्नुभयो, क्वारेन्टाइनका इस्युहरू अनि यो ट्रेड डिस्प्युटका सानोतिना झमेलाहरू आइ नै रहेका हुन्छन्। ती लगायत नेपालको हाइड्रो सेक्टरलाई प्रमोट गर्न, इन्डियामा अझ बढी प्रमोट गर्न कस्तो किसिमको स्ट्रेटेजिक भूमिका एम्बेसीले खेल्नुपर्ने हुन्छ र त्यसमा निजी क्षेत्रको खास गरी आइप्यानका साथीहरूको सहयोगी भूमिका के रहन्छ, हामी कसरी त्यसमा अगाडि बढ्न सक्छौँ त्यो हेर्नुपर्ने हुन्छ। अब हामीले ट्रेडभन्दा साथ तिन चारवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा प्रडक्सन क्यापेसिटी के हो, प्रडक्सनै छैन, खालि ट्रेड गर्छु भन्न मात्रै हुँदैन। त्यो पहिलो कुरा हाम्रो प्रोडक्टिभ क्यापेसिटी बढाउनु पर्ने कुरा हुन्छ। सप्लाई साइड कन्सटेन्ट छ नि त अहिले। अहिले कसैले 10,000 मेट्रिक टन मलाई चिया चाहियो भने can you do that, produce that? हामीलाई कसैले ल मलाई भनौँ यो लेडिज वेयर यति चाहिँ चाहियो भन्यो कसैले भने हामी गर्न सक्छौँ? सक्दैनौँ। एउटा त्यो प्रडक्सन क्यापेसिटीको कुरा आयो, प्रोडक्टिभ क्यापेसिटी। अर्को चाहिँ मार्केट एक्सेसको लागि नेगोसिएसन पनि गर्नुपर्ने हुन्छ। अलिकति हाम्रो फेभरेबल टर्ममा अघि यहाँ कुरा उठिसक्यो, हामी अझै पनि एलडिसी छौँ। दुईवटा छिमेकीहरू संसारकै ठुला इकोनोमीहरूमा आइसके। त्यो लेभलको त्यो बेला आजभन्दा कति 70-80 वर्ष अगाडि 1951मा डेमोक्रेसी रेस्टोर्ड भएको त्यो लेभलको पोलिटिकल कन्सियसनेस भएको मुलुक अहिले पनि आर्थिक रूपमा विपन्न हुनु यो अलिकति मिसम्याच जस्तो लाग्छ मलाई कता कता। त्यो लेभलको पोलिटिकल कन्सियसनेसले इकोनोमिक एउटा डेभलपमेन्टलाई ड्राइभ गर्न सकेन कि भन्ने पनि कता कता हामीलाई छुन्छ मनमा कि एउटा त्यो हेर्नु एउटा यो कुरा छ, मार्केट एक्सेस कसरी चाहिँ नेगोसिएसन गर्ने भन्ने कुराहरू। मार्केट एक्सेससँगै नेगोसिएसन गर्दा रुल्स एन्ड रेगुलेसन्सका कुराहरू हुन्छ। अहिले पनि भ्यालु एडिसनको क्राइटेरिया 30% समथिङ छ, त्यसलाई अझ फर्दर लिबरलाइज गर्न के गर्नु पर्ला, डाउन त्यसलाई लैजानु पऱ्यो भने अरू कुरोहरूमा। त्यस्तै त्यसपछि गएर अरू कनेक्टिभिटीका कुराहरू भयो, ट्रेड फेसिलिटेटिङ मेजर्सहरू के के हुन सक्छन्, हामीले कस्टमदेखि लिएर रोडका कुराहरू, रेलवे कनेक्टिभिटीका कुराहरू, अब अहिले यो डिजिटल करेन्सी ट्रान्ज्याक्सनको कुराहरू आइरहेको छ टुरिज्मको लागि, जो मलाई लाग्छ सबभन्दा बढी महत्त्वपूर्ण होला, जुन हामीले इन्डिया र नेपालले एग्री पनि गरिसकेको विषय छ। अब छिटै त्यो क्युआर कोडबाट चाहिँ पेमेन्ट हुने सिस्टम भयो भने त्यसले झन् फेसिलिटेट गर्ला भन्ने लाग्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर नेपाल अगाडि बढ्नुपर्ने छ। एलडिसीबाट ग्रेजुएट हुँदाखेरिका चुनौतीहरू आफ्नो ठाउँमा छन्। हामीले ट्रेड कन्सेसन जुन पाइरहेका छौँ एलडिसीको रूपमा, duty free, quota free market access घुम्न सक्छ। अब कसरी स्मार्ट इकोनोमीको रूपमा इभल्भ हुने, के हुन सक्छन् स्ट्रेटेजिक एरियाहरू जसले इकोनोमीलाई ड्राइभ गर्न सक्छ छिटोभन्दा छिटो नेपाल कन्ट्रिजमा, यी कुराहरू पनि हेर्नुपर्ने हुन्छ। हामीले दुईवटा फ्रन्टमा काम गर्नुपर्ने भयो। एउटा डोमेस्टिक फ्रन्टमा लज रेगुलेसनलाई कसरी private sector friendly, business friendly, investment friendly बनाउने कुरा यहाँ लबिङ गर्ने कुरा छ। एक्सटर्नल सेक्टरमा गर्ने काममा मार्केट एक्सेसको लागि, फेसिलिटेसनको लागि, ट्यारिफको चाहिँ अब भनौँ न एडिसनल ट्यारिफहरू नहोस् भन्नका लागि, एक्सप्लोसिभको चाहिँ निर्बाध उपयोगको लागि लगायत अघि पछिल्लो पटक यहाँ प्रश्न पनि उठेको छ, पास्टमा भएका एग्रिमेन्टहरू चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ भने त्यसले कन्फिडेन्स बुस्टअप हुन्छ र हामी अरू एरियामा एग्रेसिभली जान सक्छौँ भन्ने पोइन्ट उठेको छ, which is very good. अर्को के देखियो भने यो प्रमोसनको कन्टेक्समा कुरा गर्दाखेरि मैले अरू अरू फोरममा नि भन्ने गरेको थिएँ, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा गर्न सकिन्छ कि सकिँदैन भन्ने, खास गरी ट्रेडको कुरा, टुरिज्मको कुराहरू गर्दाखेरि एम्बेसी पनि छ, प्राइभेट सेक्टरले पनि अलिकति कस्ट सेयरिङ गरेर एउटै विन्डोबाट गर्न सक्ने मोडालिटी डेभलप गर्न सकियो भने बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ। टुरिज्मको कुराहरू अघि गर्नुभएको थियो, नेपालको बारेमा धेरै संसारका धेरै मान्छेहरूले राम्रो राम्रो कुराहरू गरिरहेछन्, तर हामी आफैले गर्नुपर्ने काम गरिरहेका छैनौँ। अब यो होटलका रुमहरू बेच्ने भन्दा पनि ड्रिम बेच्नेतिर लाग्नुपर्छ कि we should sell the dream, त्यतातिर जाउँ भने अलिकति मेजर उसमा जाउँ। अब यो फिल्म सिटी बनाउने कुराहरू थियो, सेलिब्रिटीहरूलाई नेपालमा ल्याएर एट्र्याक्सन बढाउने थियो। एउटा कुन चाहिँ अमिताभ बच्चनको एउटा फिल्म माउन्ट हिमाल के उचाइ, त्यसले कत्रो ग्लोबल चाहिँ एप्रिसिएसन पायो होइन।
उचाइ
त्यस्ता कुराहरू अरू पनि हामीले लगानी गरेर प्रमोट गर्न सक्छौँ। सानातिना झिनामसिना भन्दा पनि मेगा चाहिँ क्याम्पेनहरू गर्ने र डिजिटल यो चाहिँ मिडियाबाट क्याम्पेन गर्न सकियो र सेलिब्रिटीहरूलाई ल्याउन सकियो, यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को अब यो बिजनेस टु बिजनेस फोरमहरू अलि नेपाल इन्डियामा हुन त यो कुराकानी भइराखेकै छ, एफएनसिसिआईको काउन्टरमा सिआइए उताको गर्ने कहिलेकाहीँ हाई लेभल भिजिट मिटिङहरू गर्नुहुन्छ, तर जुन इन्टेन्सिटीका साथ, जुन डेप्थमा, जसरी जुन फ्रिक्वेन्सीका साथ मिटिङहरू हुनुपर्ने हो त्यो मैले देखिरहेको थिइनँ। त्यसैले बिजनेस टु बिजनेस फोरमहरू अलिक बढी एक्टिभेट गरौँ भन्न खोजेँ। बाइलेटरल च्याम्बरहरू पनि छ, अरूहरू पनि छ। जस्तो मलाई याद छ 1996को ट्रेड ट्रिटी एकदमै लिबरल ट्रेड ट्रिटी थियो नेपाललाई, त्यो ल्याउनको लागि त्यो बेला चाहिँ बिजनेस फोरमहरूले ठुलो भूमिका खेलेको थियो होइन।
फिक्की र एफएनसिसिआई सिआइआई।
फेरि र उताको अनि सिआइएको मैले सम्झिरहेको थियो केही प्रोसेसमा भएको हुनाले त्यसले त्यतातिर जाउँ। अब अर्को धेरै यहाँ हाइलाइट गरेका कुराहरू के आयो भने यो क्वालिटी स्ट्यान्डर्ड क्वारेन्टाइनका कुराहरूको विषयमा उठेको छ। त्यो हामीले सुधार गर्नुपर्ने कुरा एक ठाउँमा छ भने हामीले पाउने सहयोगको विषय एउटा छ।
त्यस्तै गरेर यो चाहिँ इनर्जी सेक्टरकोमा खास गरी साथीहरूले धेरै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। प्राइभेट सेक्टर फ्रेन्डली ल कसरी बनाउने भन्ने विषयमा लबिङ गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो अब गर्नु नै पर्ने हुन्छ। एउटा कुरा के रियलाइज गर्नु पऱ्यो भने energy is the key enabler. Energy सेक्युरिटीको मान्छेहरूले किन कुरा गरिरहेछ भने यो की इनेबलर हो, यसले अरू मल्टिप्लायर इफेक्ट जेनेरेट गर्ने भएको हुनाले यसमा धेरैको फोकस छ नि त, वर्ल्ड वाइडै फोकस त्यसमा छ। त्यो भएको हुनाले अनि र इकोनोमीको इन्जिन भनेर हामी चाहिँ प्राइभेट सेक्टरलाई भन्छौँ, इनर्जी की इनेबलर भन्छौँ भने यसमा प्राइभेट सेक्टर र एनर्जीको बिचमा जुन किसिमको तारतम्यता हुनुपर्ने हो, तादात्म्यता जुन सपोर्टिभ रोल, त्यसमा त छुट्याएर हेर्नै मिल्दैन भन्ने ठान्छु म चाहिँ। सरकारले यसमा सपोर्ट गर्नै पर्ने, सरकारले बिजनेस गर्न सक्दैन सक्दैन। अब चाहिँ यी कुराहरू छन्। एउटा चाहिँ अब आमेर साहबले राम्रोसँग राखिसक्नु भएको छ आफ्नो प्रायोरिटीहरू, धेरै धेरै धन्यवाद छ मेहनत गर्नुभएको विषयमा पनि। हाम्रो अझै पनि के कहाँनिर मिसम्याच छ भने हाम्रो इन्टर सेक्टरल कोअर्डिनेसन कमजोर छ देशभित्र। ट्रेड र इन्डस्ट्रीको फरक फरक विन्डोहरूबाट काम भइरहेछ। ट्रेड प्रमोसन चाहिँ अलिकति इम्पोर्ट प्रमोसन फेसिलिटेसनमा बढी काम भइरहेको, यता इन्डस्ट्रियल प्रोडक्सनमा कम काम भइरहेको भन्ने कुराहरू ट्यारिफ स्ट्रक्चरहरूलाई पनि बेला बेलामा देखाउँछु कि। त्यो भए हुनाले मलाई लाग्छ एउटा कम्प्रिहेन्सिभ प्याकेज यो कभरिङ अक्रोस तपाईँको अक्रोस the board, agriculture पनि, सर्भिसेस पनि, म्यानुफ्याक्चरिङ पनि। सर्भिसेस सेक्टरको बारेमा हामी धेरै चर्चा गरौँ, यो बनाउन जरुरी छ जस्तो लाग्छ। यी कुराहरू सबै राखेर अलिकति राम्रोसँग काम गर्न सकियो भने हुन्छ। नेपाल अब एकदम अथाह सम्भावना भएको मुलुक, तर के कुराले हामीलाई पछाडि धकेलिरहेको थाहा छैन। अब मिलेर सबै मिलेर, खास गरी सरकार र निजी क्षेत्र मिलेर हातेमालो गरेर अगाडि नबढी सुकै छैन। र छिमेकमा चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट, सपोर्टिभ इन्भाइरोमेन्ट बनाउनको लागि महामहिम राजदूतज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। खास गरी यो एनर्जी अझै पनि अब in a way strategic product भएको हुनाले त्यसका केही कन्डिसनालिटिजहरू र त्योसँग आउने केही रेगुलेटरी चाहिँ कन्सट्रेन्टहरूले गर्दाखेरि भने जस्तो गरी नहुन पनि सक्छ। त्यसैले यो ट्रेड अफ कसरी मिलाउने भन्ने कुरा पनि छ। एक्सप्लोसिभको विषय चाहिँ एकदमै जेन्युन विषय हो, मैले पनि पहिला चिफ सेक्रेटरी हुँदाखेरि हेरिरहेको विषय। ल, यो सबै कुराहरू यहाँ राम्रोसँग मुखरित भएको छ। महामहिमज्यूलाई धेरै धेरै धन्यवाद छ र यो कार्यक्रम आयोजना गरेर मलाई यो मौका दिनुभएकोमा मैले आइसिआर खबर हब यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।